हेलो नमस्ते। यतिखेर चाहिँ म सङ्खुवा सभाको चिचिला गाउँपालिका वडा नम्बर यो 4, 1 अझ 3 को सङ्गम स्थलमा छौँ हामी। यतिखेर चाहिँ बलुथाम डाँडा अलिकति माथि, त्योभन्दा तल चाहिँ छौँ हामी। चिचिला गाउँपालिकाले गत वर्ष अन्तर्राष्ट्रिय सांस्कृतिक सम्मेलन कार्यक्रमको आयोजना गरेको थियो। विशेषतः नेपाल र भारत बीचको दुई राष्ट्र सम्मिलित कार्यक्रम थियो र त्यो बेला नै भनिएको थियो कि त्यहाँका आदिवासी समुदाय भनेको भारत आसामका आदिवासी समुदाय कार्बी कुर्फो आमै, मैले गलत भने या सही भने होइन, त्यो टोली चाहिँ यहाँ नियमित आएर यहाँबाट देखिने मकालु हिमाल लगायतका हिम श्रृङ्खलाहरूको नियमित पूजा गर्छौँ भनेर भनेका थिए। र किन भन्दा उहाँहरूले योभन्दा अगाडि बताउनु भएअनुसार उहाँहरू चाहिँ प्रकृतिको पूजक हो भन्नुभएको थियो र एक हिसाबले भन्ने हो भने चाहिँ उहाँ हिमालको हामी सन्तान हौँ भन्ने खालका पनि प्रतिक्रिया हामीले पाएका थियौँ। र गत वर्ष त आउनुभयो, यो साल पनि उहाँहरू ठुलो सङ्ख्यामा चाहिँ पूजा गर्न आउनु भएर पनि भर्खरै सकिएको छ। यो उहाँहरू आइरहनु हुँदाखेरि चाहिँ धेरैले चासो पनि राख्नु भएको छ क्या, यो कस्तो हो, के हो, किन आए, त्यो पनि छिमेकी देशबाट, नेपालभन्दा बाहिरको देशबाट लगायतका कुराहरू धेरै मान्छेले उठाएका पनि छन्। र भर्खरै पूजा सकिसके पछाडि यहाँका नेतृत्वसँग चाहिँ म धेरै कुरा स्पष्ट हुनको लागि चाहिँ कुरा गर्दैछु। आउनुहोस्, उहाँसँग कुरा गर्छु। नमस्ते हजुर।
नमस्ते।
हजुरको शुभ नामबाट चाहिँ म कुराकानी सुरु गर्न चाहन्छु।
ल नमस्ते, मेरो नाम सार्थे रङपी। म कार्बी कुर्फो आमाइमा कार्बी आङलङ र सेरलङजन फुलुम्बयङ आक्लामरा आएको। म यहाँ कार्बी कुर्फो आमाइमा एउटा सङ्गठन छ कार्बी रिसो तेराङ। रिसो तेराङमा म ओवे बारिम मतलब म एडभाइजर जस्तो छ हो मेरो दायित्व।
ए ए हजुर,
र म अल इन्डिया रेडियो आर्टिस्ट, अन्तर्राष्ट्रिय कलाकार।
ए ए ल, अब त्यसो भए कुरा गर्छु तपाईँसँग। तपाईँहरू कार्बी कुर्फो आमै भन्नुहुन्छ नि, यो कस्तो जनजाति हो, यो कस्तो जाति हो बताइदिनुहोस् न।
यो कार्बी कुर्फो आमाई यो नाम हो, सङ्गठनका नाम।
ए
मेन जनजातिको नाम हो, आदिवासीको नाम हो कार्बी।
ए
पहिले आर्लेङ पनि भनेको, मिकिर भने त्यसै हिस्ट्रीमा छ, हाम्रो हिस्ट्रीमा छ, मिकिर पनि छ, आर्लेङ पनि छ। अब संविधानमा कार्बी नाम राखेर भारत उत्तर पूर्व आसाममा मेन जिल्ला कार्बी आङलङ जिल्लामा बसेको आज आदि जाति पनि भन्न सक्छ कार्बी आदिवासी।
आदिवासी। ए
ल त आदिवासी यो कार्बी पनि आफ्नै धर्म कला संस्कृति सबै छ।
ए
उसको रखना बेखन गर्नेको लागि, रक्षा गर्नेको लागि, यहाँ संस्कृतिको अगाडि ले जाउनको लागि, आफ्ना धर्म कस्तो दुनियाँमा देखाउनको लागि सबै नियम कानुन छ। त्यही पनि हामी उता कार्बी कुर्फो आमाई सेरलङजनमा त्यसै बसेको धर्मस्थान जस्तो हो। उता कार्बी कुर्फो आमाईका सङ्घमा जति पनि सङ्गठन छ सबै एकसाथमा काम गरेको। उता कार्बी कुर्फो आमाई कसरी जन्म भए पनि कार्बी जातिमा, कार्बी सम्प्रदायमा लुम्बाजङ सार्पो एउटा उता लोकल थान, स्थानीय थानको देवता हो लुम्बाजङ सार्पो। त लुम्बाजङ सार्पो थान उता छ। ओ थानको देवतालाई हाम्रो हामीलाई त बामनपो भनी भन्छ सक्छ। हामीलाई एउटा व्यक्ति छ, ज्ञानी गुणी व्यक्ति छ, उनका नाम बाबुबे। बाबुबे र अङ्गमा आत्मामा फु लुम्बायङ सार्पोलाई आविर्भाव भयो, अवतार भयो।
अवतार भयो।
वो लुम्बायङ देवतालाई, लुम्बायङ सार्पोलाई वार्ता लागेको, तिमी मेरो सन्तान हो, तिमी कार्बी मेरो सन्तान हो, तिमी फुसिङ बामन मेरो फुसिङ बामनको सन्तान हो।
त मेरो फुसिङ बामन यहाँ पनि छ, यहाँ पनि तपाईँ सबैलाई पूजा हमेसा गरेको इतिहासबाट। अब तिमीलाई नेपाल जानुपर्छ, त्यसै भनेको, त्यसै वार्ता आएको, नेपाल जानुपर्छ, नेपालमा फुसिङ बामन छ, फुसिङ बामन तपाईँ सन्तान हो, तिमी सन्तान हो फुसिङ बामन, उता जानुपर्छ एक दिन र उता जाएर बोको दिनुपर्छ, पूजा गर्नुपर्छ। त हामी इतिहासमा कार्बी नेपाली कस्तो छ, कस्तो भाइ सम्बन्ध छ, तपाईँको भाषा कला संस्कृति कस्तो छ, सब तिमी जान्नुपर्छ, एक्सचेन्ज गर्नुपर्छ। सुख शान्ति समृद्धिको लागि, रक्षाको लागि, दुनियाँ यो पृथ्वी सब मालिक त सिंह बामन हो, त्यहीको लागि तिमी जानुपर्छ, उता पूजा गर्नुपर्छ। त हामी नेपाली कार्बी जो इतिहासबाट जो भाइ सम्बन्ध छ वो गम्भीर हुन्छ, यो ठुलो एक्सपान्ड हुन्छ, माया हुन्छ, समृद्धि हुन्छ। त्यही वार्ताको लागि हामी नेपालमा आउनेको प्रोग्राम गरेको छ।
त्यही फुसिङ बामनले त्यहाँ जाऊ भन्ने आदेश दिएर चाहिँ यहाँ आएको।
त्यसै आदेश दिएर छ।
अब त्यसो भए नि अहिले चाहिँ यो धर्म चाहिँ एकपछि अर्को गरेर चाहिँ माइग्रेट भन्छ नि, अर्को एउटा आफ्नो धर्म छोडेर अर्कोतिर लाग्ने भन्छन् नि, त्यो त्यस्तो त होइन पनि भन्छन् क्या।
त्यसो त होइन, त्यसो त होइन, यो आफ्नैको धर्म हो। हामी कार्बी आङलङमा सृष्टिबाट सृष्टि जब सृष्टि भए पनि आदि भए पनि तबै हामी यो सिंह बामन हामी जस्तो माने हेमाङ तारियाङतार भनेको ठिक त्यसैको लागि घर देवता हो जस्तो। यो
ए तपाईँहरूको घर देउता।
ठाउँको देवता हो, घरको देवता हो। जो पनि हामी माग्छु उनीहरूको, आज मेरो नोकरी लाग्छ, आज मेरो परिवारमा बिमारी भयो उसको राम्रो ठिक गर्नको लागि यो पनि हाम्रो देशमा हाम्रो समाजमा समस्या छ।
ए ठिक हुन्छ।
जति पनि यहाँ प्रकृतिका जो दुरवस्था हो, चाहे वह वर्षा पनि हो, त्यसै भूमिस्खलन पनि हो, जो पनि हमेसा आउँछ फुसिङ बामनको जनाउनु पर्छ। त फुसिङ बामनलाई सब समाधान गर्न सक्छ।
ए ल, जे होस् त्यसो भए तपाईँहरू यहाँ आएर पूजा गरे पनि यहाँका मान्छेले यो धर्म यो पूजा गर्नु पर्दैन, तपाईँले गरे भयो।
त्यही होइन, यहाँको मान्छे पनि हामी फुसिङ बामनलाई भनेको तिमी सबैलाई मेरो सन्तान हो, नेपाली हो या कार्बी हो, अर्को पनि यहाँ विभिन्न जाति पनि फुसिङ बामनको पूजा गर्न सक्छ।
ए
त्यसै हो, इच्छा गरेमा होला यहाँ पूजा, यो पूजा गर्नुपर्छ, सक्छ।
ए ए ए
त अब त यहाँ नेपालमा यो चिचिला बालुधाममा फुसिङ बामनको नाममा अब यहाँ चिचिला गाउँपालिकाले सरकारले यति माया गरेको, यहाँ भूमि पनि दिएको, यो पुरा पहाड यो हेमतुन बनाउनेको लागि पूजा स्थानको दिएको, कति हामी कार्बी कुर्फो आमाईबाट धेरै धेरै धन्यवाद छ, धेरै धेरै माया छ।
अब नि त्यसो भए हजुरलाई अर्को सोध्न खोजेको चाहिँ नि, यो यहाँबाट चाहिँ जस्तो यो पूजा देखियो नि, यो के हो? यो यसले के देखाउँछ? यो पूजा थान छ नि, यो थान यसले के देखाउँछ?
यो पूजा नि फुसिङ बामनले सृष्टि भएर कार्बी जातिलाई त्यसै भनेको, तिमीलाई कहाँ पूजा गर्छ, मलाई कहाँ नाम बोलाउँछ, त्यसै प्रश्नमा यो भूमि नि, यो माटी नि, यो माटीमा दिनुहोस्, यो माटी यो मेरो हात हो, यो माटी ही मेरो हात हो, फुसिङ बामनले भनेको, यो माटी मेरो हात, यो जे जे पनि हुन्छ, यहाँ जति चावल दिनु, रक्सी दिनु, यहाँ तामुल दिनु, पान दिनु, बक्रा दिनु, कुखुरा दिनु, जो पनि दिनु यहाँ दिनुहोस् भनेको त्यसैले भनेको।
जहाँ दिए पनि हुन्छ भनेको।
त्यसैको लागि अब पनि यो पूजा गर्नको लागि यो भूमि नै माटी नै हामी त्यसै बनाउनु नियम भनेको।
यो हिमाल नै देखिने ठाउँबाट पूजा गर्नुपर्छ भन्ने चाहिँ किन यो?
त्यसै कुरा होइन
ए त्यो होइन।
किनकि हामीलाई हिमाल पूजा फुसिङ बामनको पूजा हो त सबै मान्छेलाई हेर्नेको इच्छा छ हिमालय हेर्ने, त्यसै कुरा हो। लेकिन
ए हिमाल नै हुनुपर्छ भन्ने छैन त्यसो भए?
हिमाल त हिमाल न, हिमाल केवल माउन्ट एभरेस्टै हिमाल छैन, यो मकालु पनि 5 नम्बर हिमाल हो, यो पनि हिमाल।
ए
सबै ठाउँ त एकै मालिक छ नि, फुसिङ बामन।
ए
जहाँ पनि जान्छ फुसिङ बामनको पाउँछ।
मैले भनेको चाहिँ यो हिमाल देख्नै ठाउँमा गएर पूजा गर्नुपर्छ हो भनेको क्या।
पहिले पहिले फुलुम्बाजङमा त्यसरी माने वार्ता आएको थियो, जहाँ म बसेको उता मेरो पाउको नजिकमा पूजा गर्न त बहुत पृथ्वीमा बहुत शान्ति आउँछ, समृद्धि आउँछ, सबै मान्छेलाई मङ्गल हुन्छ, त्यही वार्ता आएको थियो। त्यसैको लागि हामीलाई पनि सबै कार्बी कुर्फालाई बातचित गरेको, आलोचना गरेको त नेपाल जानुपर्छ जहाँ माने फुसिङ बामनको हिमाल हेर्न सक्छ। त्यसैको लागि हामीलाई पुरा इच्छा छ, पूजा यहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ, हिमालय पनि देखिन हुनपर्छ, त्यसैको देखिन सक्छ त्यसैको लागि।
ए हिमाल चाहिँ देखिने ठाउँ हुनु पर्यो। ए ल, अब आज हजुर
लेकिन अब हामीलाई खुसी पाएको यहाँ पनि हिमालको नजिकै हो, हिमालको नजिकै हो, मकालु हिमाल।
मकालु हिमाल।
त्यही एकै कुरा भयो।
अब त्यसो भए आजको पूजा कस्तो भयो? राम्रो भयो?
आजको पूजा त एकदम 100% राम्रो भयो। हामीलाई ऊ गुरु सर गुरुजीलाई पनि खुद माने आफ्नै भनेको, कसरी पहिले गुरुजी कसरी गरेको ठिक आज पनि त्यसै भयो, राम्रो भयो।
राम्रो भयो। अब त्यसो भए यहाँ चाहिँ अब यहाँकोले जग्गा दियो, अब तपाईँहरूको पूजा गर्ने भवन जसलाई तपाईँले के भन्नुभयो, हेमतुम भन्नुहुन्छ, हेमतुनपी भन्नुभयो।
हेमतुनपी,
यो कस्तो बन्छ, कहिलेबाट बन्छ, कसरी बन्छ, यो चाहिँ कसले पैसा हालेर बन्छ?
ए हेमतुनपी बनाउनेको लागि हामी कार्बी कुर्फ आमाबाट कोसिस गरेको थियो। अब यहाँ यो भूमिमा कार्बी हेमतुनपी हुन्छ। यहाँ इन्फ्रास्ट्रक्चर अलग बात छ, लेकिन यहाँ हेमतुनपी हुन्छ किन, हेमतुनपी किन बनाउन पर्छ यो प्रश्नको लागि फुसिङ बामनलाई सृष्टिवारा हेमतुनमा बसेको।
ए
हेमतुन बनाउँछ नि, जब हेमतुन बनाउँछ उता फुसिङ बामनका यो चिन्दो पनि उता राख्छ। र वो के भन्छ कार्बीमा होतन भन्छ, होतन बोलेको छ, यो पात्र हो, त्यसै यो चिन्दोको साथ उता राख्छ। त सृष्टि र फुसिङ बामनलाई उपरमा बसेको, यो तल होइन। जब पूजा हुन्छ, चढ्छ, बक्रा दिन्छ, कुखुरा दिन्छ, त यहाँ आउँछ, आफ्नै माने थानमा आउँछ, के भन्छ यो भूमिमा आउँछ। लेकिन सधैँ वो हेमतुनमा चाङघरमा उसी बसेको छ। त अब हिमालय हिम आङलङ भनेको हामीलाई हिमालयमा उता पनि उता दोवानपी हामीलाई त दोवानपी भनेको हिमालयमा पनि कति उच्चा छ नि, त्यसै हो यो हेमतुन पनि।
ए हिमालको उचाइ जति छ त्यति नै उचाइ छ भन्ने बुझ्ने।
सिंह बामन त्यति नै उचाइ छ भने पनि हेमतुन बनाउन पर्छ।
त्यो चाहिँ कस्तो हुन्छ, हाम्रो मन्दिर जस्तो हुन्छ कि गुम्बा जस्तो हुन्छ कि कति तलाको हुन्छ त्यो चाहिँ, कि 2-3 तलाको हुन्छ, के हुन्छ?
मन्दिर त्यसै हो न। ए पहिले पहिले यो हाम्रो ट्रेडिसनलमा जो कार्बी हेमतुनपी हो सिम्पलमा हुन्छ, अगर खुसी पनि डबल पनि बनाउन सक्छ। लेकिन हेमतुन ओरिजिनल हेमतुन यो हो, यो चित्रमा बनाउनु पर्छ हामीलाई।
ए ए
यो हेमतुन हो, यो हेमतुन हो। यहाँ उपरमा यहाँमा ए फु सिंह बामन यहाँ बस्नुपर्छ।
भनेको यो चाहिँ सिमेन्टको इँटाको बन्दैन?
सिमेन्ट इँटा पनि भन्न सक्छ, ब्याम्बो बाँस पनि हुन्छ, यो घाँस पनि हुन्छ, पेड पनि हुन्छ।
ए बन्न सक्छ, तर यहाँ त बाँसको काठको जस्तो देखिन्छ। ल अब खुसी लाग्यो त्यसो भए।
त्यसै हो।
अब यो पटक कतिजना आउनुभयो?
यो यसको लागि हामीलाई आज भूमि, यो भूमि यो ठाउँमा हामी चावल दिएको हो नि, भित्रमा चावल राखेको। यो 3 दिनपछि यहाँको सारलाई हेर्छ, गुरुजीलाई हेर्छ, त चावल ठिक भए पनि हामीलाई फोन गर्छ, तपाईँ आउनुपर्छ यहाँ एकदम सबै ठिकै छ भने बोलाउँछ, त हामी पनि फेरि आउनुपर्छ यहाँ बनाउनेको लागि।
मैले अघि सोधिरहेको थिएँ नि, हेमतुन बनाउनलाई पैसा कसले लगानी गर्छ?
हेमतुन बनाउनेको लागि पैसा त हामी कार्बी आङलङमा कार्बी कुर्फोआमा इनिसिएटिभ लिएको छ। प्रत्येक घरबाट 100 रुपियाँ कलेक्सन हुन्छ, सरकार पनि दिन्छ, त्यसै हो।
कुरा बुझेँ। अब यो पूजा गर्न चाहिँ कतिजना आउनुभयो यसपालि आज चाहिँ?
आज त हामीलाई 29 जना आएको।
अब हेमतुम बने पछाडि चाहिँ हरेक वर्ष कतिजना पूजा गर्न आउनुहुन्छ?
हेमतुन पूजा को लागि यहाँ त अब हेमतुन भयो हुन्छ त पूजा त हर सालमा गर्न सक्छ,
कतिजना जति आउँछन् पूजा गर्न?
जति आउँछ यो खुसी हो।
ए
100 जना पनि हुन्छ, 5 जना पनि हुन्छ, 20 जना पनि हुन्छ, त्यसै। और एउटा कुरा छ, आज त यहाँ पूजा भएको 3 साल भए पनि कम्प्लिट 3 साल भयो, हामीलाई आपुन के चोक भन्छ, यो एकदम पुरा राम्रो भयो नि। त यहाँ चिचिलाको डेभलपमेन्टको लागि, उन्नतिको लागि, के पनि त्यो समस्या नहुनेको लागि आशीर्वाद चाहन्छ त यो पूजा गर्नुपर्छ। यहाँ स्थानीय मान्छे पनि गर्न सक्छ।
ए
यसको लागि मन्त्र पनि हामीलाई दिएर जान्छु, पूजाको मन्त्र पनि।
ए अब त्यसो अन्तिममा तपाईँहरू इन्डियाको मान्छे आसाममा बस्नुहुन्छ तर नेपाली भाषा कसरी बोल्नुहुन्छ क्या?
अन्तिममा यो त एकदम राम्रो कुरा हो। हेर्न, हामीलाई भारतमा गणतान्त्रिक देश हो, आसाम कार्बी आङलङ पनि त्यसै हो। त उता पनि धेरै नेपाली मान्छे छ, राई, लिम्बू, शर्मा सबै छ उता। र हाम्रो उता पनि कार्बी आङलङ अटोनोमस काउन्सिल आफ्नै जिल्ला छ, आफ्नै सरकार छ। त आफ्नै सरकारमा पनि उता नेपाली सम्प्रदायको MAC, nominated MAC, elected MAC पनि हामीलाई छ, सरकारमा छ, नेपाली मान्छे पनि।
ए भनेको त्यहाँ पनि नेपाली छन्, त्यही भएर त्यहाँबाट पनि सिक्नुभयो।
सिक्नुभयो।
ल
ल, म पनि त्यसै हो। म पनि जब बचपनमा गाउँ चराउने, भैँस चराउने, उस टाइमबाट म पनि सिकेको हो नेपाली।
ए नेपालीसँगै खुसी लाग्यो तपाईँहरूलाई, धेरै धेरै धन्यवाद है त, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
Thanks, धन्यवाद छ, धेरै धन्यवाद छ सबैजनालाई।
तपाईँले कुरा सुनिसक्नु भएको छ, अलिक लामो कुरा चाहिँ भयो तर बुझ्नुपर्ने कुरा धेरै आयो जस्तो लाग्छ। तपाईँलाई चाहिँ उहाँसँगको कुराकानी कस्तो लाग्यो कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। र एउटा कुरा तपाईँलाई यहाँ जोड्नै पर्छ, यो ठाउँमा चाहिँ चिचिला गाउँपालिकाको यो ठाउँमा उहाँहरूको हेमतुम भन्नुहुँदो रहेछ, उहाँहरूको पूजास्थल होइन, त्यो बनाउनको लागि चाहिँ गाउँपालिकाले कसरी जग्गा दियो होइन, त्यो पनि धार्मिक संस्थालाई, त्यो पनि नेपालभन्दा बाहिरकोलाई भनेर यो विषयमा पनि अलिकति बुझ्नुपर्छ भन्ने लागेको छ। यो उहाँहरूको टोलीलाई व्यवस्थापन गर्ने हिजोदेखि नै भनेको अगाडिदेखि नै व्यवस्थापनमा भूमिका ठुलो खेलिरहनु भएको छ, महत्त्वपूर्ण भूमिकामा रहनुभएका वडा नम्बर 4 का अध्यक्ष बालकुमार तामाङसँग यो जग्गा व्यवस्थापनको बारेमा चाहिँ अलिकति बुझ्छु। आउनुहोस् उहाँसँग पनि कुरा गरौँ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
मैले भर्खरै कुरा गरिरहेको थिएँ, यो कार्बी कुर्फो आमैवाला जुन छ नि, तपाईँहरू अगाडिदेखि नै लागि पनि रहनु भएको छ होइन, पूजा पनि हरेक वर्ष गरिरहनु भएको छ। खासमा जग्गा व्यवस्थापन के उहाँहरूलाई कसरी जग्गा व्यवस्थापन गर्नुभएको छ क्या?
यो जग्गा व्यवस्थापनको विषयमा चाहिँ यो ठ्याक्कै यो उहाँहरूले पूजा गर्ने भनेर छनौट भएको जग्गा चाहिँ चिचिला गाउँपालिकाको 1 नम्बर र चिचिला गाउँपालिका वडा नम्बर 3 को यो सङ्गम पोइन्ट, यो टाँडे डाँडा भनिन्छ। यो चाहिँ यो खासमा यो जग्गा व्यवस्थापनको विषयमा चाहिँ अब यतापट्टि एकको जनप्रतिनिधि सामुदायिक वनको चाहिँ अध्यक्षज्यूहरूसँग, यतापट्टि चाहिँ वार्ड नम्बर 3 को वडा अध्यक्ष सामुदायिक वनको साथीहरूसँग बसेर चाहिँ यो कार्बी ग्रुपले चाहिँ यो हामथुम्पी भनौँ न, उहाँहरूको चाहिँ एउटा पूजा गर्ने हिमाल र प्रकृतिको शान्तिको कामना गर्ने उद्देश्यले बनाउने जुन मन्दिर छ त्यो मन्दिरलाई जग्गा उपलब्ध गराउनु पर्ने भयो भन्ने कुरा भइसकेपछि उहाँहरूले मौखिक सहमति जनाइसक्नु भएको छ। अब अहिले आज चाहिँ उहाँहरूले यो ठाउँमा आएर पूजा गरेको दोस्रो पटक हो र आज चाहिँ उहाँहरूले यहाँनिर त्यो मन्दिर, उहाँहरूको पूजा गर्ने मन्दिर बनाउनु उपयुक्त छ कि छैन भनेर चामलको माध्यमबाट जमिनमा चामल नौवटा चामल चाहिँ यो केराको पत्तामा राखेर 9वटा चामल उहाँहरूले गाडेर राख्नु भएको छ प्रार्थना गरेर। त्यो 9वटा चामल चाहिँ अब 3 दिनपछि खोलेर हेर्दाखेरि जस्ताको तस्तै छ अथवा घटेको छैन अथवा क्र्याक भएको छैन, बरु त्यो जस्ताको तस्तै छ भनेदेखि चाहिँ यो त्यो हानथुम्पी बनाउनलाई चाहिँ यो जग्गा उपयुक्त छ भन्ने उहाँहरूको त्यो एउटा चिन्ह हुँदो रहेछ, त्यो चाहिँ भनौँ न जोखाना। त्यो भए पश्चात चाहिँ यहाँनिर हानथुम्पी बन्छ। त्यो बेलामा चाहिँ अब सामुदायिक वनको साथीहरूसँग, यता दुवै वडाको साथीहरूसँग, जनप्रतिनिधि यता सामुदायिक वनको सम्बन्धित सरोकारवालाहरू सबैसँग राखेर चाहिँ एउटा आधिकारिक रूपमा नै एउटा लिखितै गर्नुपर्छ होला भन्ने लागिरहेको छ हामीलाई। र अहिलेसम्म चाहिँ मौखिक सहमति, अब उहाँहरू पर्यटकको रूपमा पनि आउने, हिमाल प्रकृतिको पूजा गर्ने, यो चाहिँ अब आएर चाहिँ यहाँ चाहिँ नेपाल र भारतको बिचमा एउटा हिमाल छ, हिमालको चाहिँ उतापट्टि हामी छौँ, यतापट्टि नेपाल छ भनेदेखि हामी एउटै पुर्खाको सन्तान हौँ भनेर उहाँहरूले पूजा गर्नुहुँदो रहेछ। र अघि यतापट्टि नेपालको थान बनाएको भन्नुभएको छ र नेपाललाई चाहिँ अब भेटीसेटी राखेर नेपालको चाहिँ शान्तिको कामना, यहाँ चाहिँ सुख शान्ति होस्, राम्रो होस् भनेर उहाँहरूले प्रार्थना गरेर बत्ती बालेर भेटी चढाएर ढोक्नु पनि भएको छ, हामीले त्यो देख्यौँ। र जग्गा व्यवस्थापनको विषयमा अहिलेसम्म भएको कुरो भनेको त्यही मौखिक सहमति छ। भोलिको दिनमा उहाँहरूको त्यो जुन जोखाना चाहिँ अब सत्य भयो र यहाँ बनाउनु उपयुक्त छ भन्ने भइसकेपछि चाहिँ उहाँहरूलाई पालिकाको रोबरमा बसेर सामुदायिक वन र वडा समितिहरू बसेर आधिकारिक निर्णय गर्नुपर्छ होला भन्ने चाहिँ लागेको हो।
यो जग्गा त नि अब जस्तो उहाँहरूको नाममा पास गरिदिने, रजिस्ट्रेसन पास गरिदिने त होइन नि, कि के हो?
रजिस्ट्रेसन पास त हुँदैन, यो आफैमा यो चाहिँ गभर्मेन्ट अब सरकारी भनौँ न सामुदायिक वन हो।
सामुदायिक वन
सामुदायिक वनबाट यति चाहिँ अब यहाँको चाहिँ बोट बिरुवा तहस नहस नहुने गरेर थप संरचनालाई अब भनौँ न यो चाहिँ प्रकृतिलाई विनाश नहुने गरेर काठको संरचना बनाउने, बाँसको टहरा मात्रै बनाउने भन्ने हिसाबले हो। अब उहाँहरूलाई यो पासै भन्ने कुरो चाहिँ हुँदैन, लिखित सहमतिको आधारमा एउटा पर्यटन प्रचार प्रसार पनि हुने उद्देश्य, अनि दुई देशको एउटा भगिनी सम्बन्ध, मित्रता, आत्मीयता पनि बढ्ने, लगभग उहाँहरू हाम्रो नेपालकै सन्तान जस्तो देखिन्छ, उहाँ फेस पनि धेरै मिल्न जाँदो रहेछ। त्यो भएर हाम्रो पालिकाको आशय पनि के हो भने अब दुई देश बिचको सम्बन्ध पनि राम्रो होस्, आन्तरिक पर्यटक अथवा बाहिर पर्यटकको वृद्धि पनि होस्, ठाउँको प्रचार प्रसार पनि होस् भन्ने हो। त्यो उद्देश्य मात्रै हामी पालिकासँग।
भनेको स्थायी ऊ पास गर्ने कुरामा चाहिँ त्यो सम्भावना छैन।
स्थायी पास गर्ने विषयमा पालिका सहमत नहुन सक्छ, किनभने यो सामुदायिक भूमि नै भइसकेकोले गर्दाखेरि त्यतापट्टि चाहिँ हाम्रो ध्यान जाँदैन, त्यो सहमतिमा चाहिँ पुगिँदैन नै हो।
हस्, धेरै धेरै धन्यवाद। हस्, तपाईँले कुरा सुन्नु भएको छ है।
हस् हजुर।
अब यो कुरा सुनिसके पछाडि तपाईँलाई केही लागेको छ भने आफ्नो प्रतिक्रिया चाहिँ राख्न सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ। अहिले भने यो भिडियो श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। नमस्ते, फेरि भेटौँला।